नाच्ने हो, उफ्रँदै नाच्ने हो, आज त नाच्ने हो। क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको जन्ममा। दिल खोली नाच्ने हो, कम्मर भाँच्ने हो। चारैतिर झिली र मिली कस्तो रमाइलो, मुक्तिदाताको आगमनले संसारै रमायो। चारैतिर झिली र मिली कस्तो रमाइलो, मुक्तिदाताको आगमनले संसारै रमायो। ज्योतिको चमकले अन्धकार हटिगयो, मनबाट डर त्रासहरू सबै मेटिगयो। ज्योतिको चमकले अन्धकार हटिगयो, मनबाट डर त्रासहरू सबै मेटिगयो। अन्धकारबाट मानिस बचाउन संसारको ज्योति आए, ज्योति पछ्याउनेहरू सबैले उद्धार मुक्ति पाए। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। अनन्तको जीवन ल्याएर, ईश्वर पुत्र मानव बनी आएर, भत्किएको सम्बन्ध अब जोडियो, स्वर्ग र पृथ्वीको मिलन भयो। अनन्तको जीवन ल्याएर, ईश्वर पुत्र मानव बनी आएर, भत्किएको सम्बन्ध अब जोडियो, स्वर्ग र पृथ्वीको मिलन भयो। ईश्वरको मायाले, स्वर्गको छायाले, ईश्वरको मायाले, स्वर्गको छायाले, अन्धकारबाट मानिस बचाउन संसारको ज्योति आए। ज्योति पछ्याउनेहरू सबैले उद्धार मुक्ति पाए। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। ईश्वरले संसारलाई यस्तो प्रेम गरे, आफ्नै एउटै पुत्र पनि हामीलाई दिइहाले। दिल खोली नाच्ने हो, कम्मर भाँच्ने हो, उफ्रँदै नाच्ने हो, आज त नाच्ने हो। क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको जन्ममा, क्रिसमसको रमझममा, येशूको जन्ममा।
हामी बिहान 7 बजेदेखि नै यहाँ छौँ। अब हाम्रो भाइहरू साथीहरू आउँदै हुनुहुन्छ।
कस्तो रमाइलो भयो मादलको तालमा, होइन?
हेलो जय मसीह, welcome Mister Vijay brother, welcome. Happy New Year, Happy New Year. ल ह्याप्पी न्यु इयर जय मसीह भाइ, जय मसीह, ह्याप्पी न्यु इयर, जय मसीह, जय मसीह, जय मसीह भाइ। ल स्वागत छ है, स्वागत छ, ल है स्वागत छ, स्वागत छ।
धेरै दुःख पाउनुभयो ब्रदरहरू।
ब्रदर,
जय मसीह। ए, तेलै होला।
यो त आनन्द हो, आनन्द, आनन्द।
ल, यहाँ तयार हुँदैछ गाइजहरूको।
तर एउटा सामान चाहिँ बिर्सेँ कि।
अझै सामान बिर्स्यो? ए।
ओके भाइ।
ल।
ल, सामान लिइहालौँ। Yes, let's go.
ल, ल, ल है, ल है।
Happy New Year,
ल है ब्रदर, ल, ल, सामानहरू के के छ झ्याप्प उठाउँ। ल।
ब्रदर, म यता ब्रदरलाई विशेष सामान।
हामी सब सामान रेडी छ हाम्रो। अब बार्बिक्यूको सबै सुरुवात हुँदैछ। जवानहरू हुनुहुन्छ, भाइहरू आउँदै हुनुहुन्छ हाम्रो फिल्म।
खोइ त एउटा, ए, दुईटै गाडी आयो त है कि तिनवटा गाडी आयो कि दुईवटा गाडी?
कारी मण्डली दाजुभाइ समूह, आज हामी नववर्ष 2025को 1 तारिकको दिनमा हामी यसरी भेला भएर रमासँगै भएर रमाहट गर्दैछौँ, बार्बिक्यू गर्दै रमाहट गर्दैछौँ। तयारी हुँदैछ।
दाइले नि हे त भन्नुभएको आएन कि त।
हजुर।
छेउमा गर्ने कि दाइ होइन नत्र?
अलिक थोरै यहाँनिर। अलि यता।
Mount Fuji.
जहाँ यहाँनिर गर।
मासु हाल्दा पनि त्यो हिँडाउँछ नि त।
है?
चिल्लोहरू।
यो चाहिँ बरु च्यातिदिनु, च्यातिदिनु। यति चाहिन्छ होला केटा?
होइन।
दाइ, यो त धेरै भयो।
पछि बरु यो
बिस्तारै बिस्तारै थप्दै थप्दै गर्दा हुन्छ नि।
बल्ल बल्ल लाइटर ल्याएर आगो बालियो।
घाम लागिहाल्छ दाइ।
दाइ, के हो यसको? बिटी। बिटी? मैले अफ गर्छु त्यसलाई।
Japan Barbecue started.
BT.
2025 January 1 started.
हात्ती छिर्यो पुतला अड्क्यो भने त।
धन्न कथाले अर्कै मोड लिइरहेको थियो धन्नै।
एकदम ठिक भएको छ भाइ।
No problem.
है, लाइभ नगर न।
ल, अब हामी पानी,
चिया बसाल्ने।
चाय। बल्ल मलाई नेपालको महसुस भइरहेको छ क्या।
हो।
यस्तो
पानी पुगेन।
अनुभवै छैन मेरो। विजय भाइ, पानी बनाइसक्नुहोस् एउटा।
खानदानी हो।
ए, त रमाइलो छ त हौ। बल्ल पिकनिक खाएको जस्तो भयो लाइफमा यहाँ जापानमा आएर।
ओके।
नेपालको पिकनिक त मैले बडा मिस गरिरहेको। विनय ब्रदर, जय मसीह। राम्रो हुँदैछ के आज होइन त? ह्याप्पी न्यु इयर ब्रदरलाई, भाइलाई पनि ह्याप्पी न्यु इयर। खतरा हुँदैछ है यहाँ है। मिठो तरिकाले यहाँ काम हुँदैछ। अब चाय सुरुमा हामी चाय खाने कुरो छ, त्यसपछि चाहिँ यहाँ फिलिमन भाइले यहाँ के के गर्नुहुन्छ। ओहो, मान्दैन यो मान्दैन। ननाचेसम्म नाच्यो। मान्दैन। कहै। कहै। मात्र हामीलाई।
भाइ, मास्क न। 20 रुपियाँ, 25 रुपियाँ, अहिले त 50 हो।
20 रुपियाँ, 25 रुपियाँ।
कति हो अहिले?
तपाईँ कुन जमानामा हुनुहुन्छ?
50 अहिले?
Boss, first lamps. The bungur of the chwache. The chwache is the best and oishi mono desu. Nikuwa.
यो चाहिँ फाल्ने है केटा।
यो चाहिँ यहाँको सबै
सफा गरेको।
सफा गरेको हो नि त। ए, मासुले सफा गर्ने दिन पनि आयो।
भाइ।
म सबै पहिला त्यो मासुले सफा गर्ने दिन पनि आयो।
खाँदा नि हुन्छ।
मासु फ्राई हुँदैछ, पोलिँदैछ, खतरा हुँदैछ भन्ने हामीलाई लागिरहेछ। अब स्टार्टिङ।
बास्ना आयो, बास्ना।
तेरी होइन, कस्तो बास्ना आयो अन्चुको रे।
घरमा पुरै त्यो होइन, पहिला सोया भागै खान्थ्यो।
अनि यो कागले खाने हो भाइ?
होइन, हामीले खाँदा पनि हुन्छ होला नि।
अहिले अलि उस गरेपछि। मजाले पोलेको पाकेको छ। हिँड हिँड काले चुलामा जाऊ, बुङ्गुरको कान निमाटेर खाऊ भने यसलाई रहेछ।
बुङ्गुरको कान।
हेत्तेरी यो।
ल, तपाईँ ड्याङ ड्याङ हाल्नु, म यहाँ मिलाउँछु।
भाइले कान कान भन्दै थियो, आज इतिहासमा कान खाने भयो
हो।
कान।
कान त बङ्गुरको कान त।
मैले
कान त 2 किलो लिएर आएको रे।
कान त अहिलेसम्म पनि चाखेको छैन।
बङ्गुरको चाहिँ चाखेको छैन।
चाखेको छैन।
एक दुई पिसै हो के अरे?
कान्छाले बहुत
म त एउटा पिस पनि चाखेको।
बार्बिक्यू त गरेर चाखेको छैन।
मैले बार्बिक्यू नै फर्स्ट टाइम खाँदैछु साथी।
हो र?
हो र?
हजुर।
हाम्रो त कस्टर अङ्कलहरूले राई चाँचेको पसल।
फर्स्ट टाइम खाँदैछु। खासै यस्तो उसमा म सहभागी हुँदैन नि त, मासु खानेतिर।
चाँचेको पसल। मासु त ल।
भाइ, आगो सेफ्टी, अलिक सेफ्टी हुनु होला।
दाइ, एउटा त्यो पानी ल्याउनु, पानी एउटा बोतल ल्याउनु दाइ।
अब चाहिँ माथि आउनु भएन कि?
यहाँ दिनु। ल, यहाँ भित्र हाल्नु त एक लट।
ठ्याप्प ठ्याप्प। मासुमा होइन, होइन, भित्रै हानेको। आमा हिँड्न आएको।
माहिर रहेछ नि त भाइहरू त।
यसमा बुङ्गुरको कान, अनि त्यसपछि यसमा
मासु, जाउँ त, बसेर दबाउँ।
सबै।
ल है, अब यहाँ रेडी भयो फर्स्ट लटको, होइन?
98 460 32।
हात पोल्यो क्या? दाइले फोन नम्बर पनि दिनु भएको।
ल।
खै भाइ, मोबाइल ल्याउ। अब यो त।
के हो कान्छा, तिमीले चाहिँ के चटपट।
चुवाचे, मिस्टर चुवाचे।
भाइ यार, यसको बयान नगरौँ भाइ। ए दाइ, किम्ची हो?
सबैजना भोकै राख्नु भएको छ।
ल्याउनु भएन?
अनि अब यो फर्स्ट लटको मासु चाहिँ चरप्प खानुपर्छ भन्ने हामीलाई लागिरहेको छ। यहाँ रेडी छ, रेडी टु it guys. मासुको। ल, अब यहाँ चाहिँ चिकन, ड्रम स्टिक भन्छ कि के भन्छ त्यसलाई?
यो अलि भएन है।
ड्रम स्टिक र विङ्स आउँछ होइन अहिले?
अहिले त ड्रम स्टिक मात्रै हो।
भाइ, आयो।
ल, तिर खानु पऱ्यो नि त।
म नखाने भयो। ए, लिभर। फेरि आयो कान। ए, कान आयो, कान। अब फेरि आगो बोल्छ।
बिस्तारै, कानलाई बिस्तारै हान्ने अब चाहिँ।
आगो है, आगो मेन्टेन गरौँ।
होइन, यसलाई यसको त बोसो निस्किन्न।
यहाँ सब दाजुभाइहरू चाहिँ टक्क मजा लिनुभयो।
मलाई सबभन्दा मजा।
हजुर, केमा लाग्यो भाइ?
कान खाँदा।
कान मैले नि फर्स्ट टाइम चाखेँ।
मिठो लाग्यो।
फर्स्ट टाइम, मेरो पनि फर्स्ट टाइम हो कान।
दाइ, ए भाइ।
यसको क्रेडिट सबै भाइलाई।
भाइ।
खाना त मैले कान पहिला नि खाएकै हो।
ल, यसो गरौँ न, ल, एकछिन, एकछिन, एकछिन न, ल, सबैजना लाइन बसौँ न।
कान, कान, कान फर्स्ट टाइम खाएको मैले।
आउनु त ल, भेना, भेना, यता आउनु त ल। एकछिन, एकछिन, एकछिन। ल, सबैजना है।
भेना लिनु त। मेरो पनि यसो आओस्। होइन के? कता बस्छ? ल,
यता बसे नि भयो।
सेप्टो, सेप्टो भएन।
ल राजु, यता बस।
अब हामी बार्बिक्यू टक्क बुतास खाने। कानलाई त चिर्को पार्नु।
ओ विश्राम भाइ, यता फर्के हुन्छ।
बेस्ट।
ओ बतास भाइ, यता।
बुता is the best.
दाइ थाक्यो दाइ।
हान्यो हान्यो।
पर्यो पर्यो।
कति स्लो दिएको त? होइन, बाटो भएन। हान्यो हान्यो, दिया दिया दिया। ओ भाइ, रबिन भाइ यता।
झडप भयो त।
पाँचचोटि अझै। 10 चोटि।
यस, भएन।
जानु न बिना अझ।
7, 8, 9।
गयो गयो।
10। बतायो, छ छ छ। ल भयो। मैखाइ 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 मैखाइ। 1, 2, 3, 4, 5। 1, 2, 3, 4।
पाँचचोटि गरे हुन्छ कि?
साला भेना चाहिँ आज भित्र फस्यो। ए।
पाले पिलो हुन्छ क्या।
पाले पिलो। जानु तपाईँ भित्र, तपाईँ भित्र।
1, 2,
ए।
म होला, म होला भित्र। भाइ भित्र। पाले पिलो क्या को?
ल ल, हान, पुसअप हाने नि भयो। ल पुसअप, ल पुसअप हाने नि भयो के?
1, 2, 3, 4, 5। ल ल, राम्रो टच है। ल भयो भाइ, अहिले फेरि कुद्नु।
ल ल, हान, पुसअप हाने नि भयो। ल पुसअप, ल पुसअप हाने नि भयो के?
1, 2, 3, 4, 5। ल ल, राम्रो टच है। ल भयो भाइ, अहिले फेरि कुद्नु।
कति हो?
यो वर्ष सँगसँगै चाहिँ हामी परमेश्वरको डिजाइनमा अघि बढ्नेछौँ। पहिलो कुरा चाहिँ हामी सबैले परमेश्वरलाई धन्यवाद दिँदै चाहिँ 2024लाई हामी बिदाई गर्नै पर्छ। आमेन। 2024मा प्रभुले कति कुरा नसोचेको कुरा तपाईँ अनि मेरो जीवनमा गर्नुभएको छ, त्यो कुरालाई चाहिँ हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिन्छौँ।
Thank you.
प्रभुलाई धन्यवाद होस्। र अब 2024 सकिए सँगसँगै 25को पहिलो दिनमा छौँ। अनि वचनले भने जस्तै हामीमा केही न केही परमेश्वरले नयाँ वर्षमा नयाँ उद्देश्य राख्नु भएको हुन्छ है, नयाँ पर्पोज। यहाँ कुनै पनि कुरा हामीले हेऱ्यौँ भने कुनै पनि उद्देश्य बिनाको केही पनि छैन है। हरेक कुरा चाहिँ उद्देश्य छ, हरेक कुरामा पर्पोज छ, परमेश्वरले बनाइराख्नु भएको पर्पोज छ। त्यो कुरामा चाहिँ अनि हामी आफैले आफूलाई हेर्दै गर्दाखेरि चाहिँ परमेश्वरले हामीलाई एकदमै उद्देश्य साथ बनाउनु भएको छ। आमेन। परमेश्वरले हरेक कुराहरू बनाउनु भयो अनि हरेक कुराको महत्त्व आफ्नै छ अनि त्यसको खास उद्देश्य छ। अनि उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ सृष्टिकर्ता हुनुहुन्छ अनि हामी चाहिँ उहाँको सृष्टिहरू हौँ र हामी उद्देश्यसहित अनि उहाँको डिजाइनमा अभिप्रायमा चाहिँ सृजित भएका प्राणीहरू हौँ। अनि दोस्रो कोरिन्थीको 5:9 पदमा यसरी लेखेको छ, यसकारण हामी शरीरको डेरामा रहौँ अथवा यसदेखि टाढा रहौँ, हामीले प्रभुलाई नै प्रसन्न पार्ने लक्ष्य राखेका छौँ। आमेन। हाम्रो उद्देश्य अथवा लक्ष्य भनौँ, हाम्रो जीवनमा परमेश्वरले हामीलाई विभिन्न वरदानले हामीलाई चाहिँ सृजित गर्नुभएको छ। अनि त्यो सँगसँगै चाहिँ हाम्रो मुख्य लक्ष्य भनेको चाहिँ हाम्रो जीवनको महत्त्वपूर्ण एउटा कुरा चाहिँ परमेश्वरलाई प्रसन्न पार्नु हो। आमेन। यदि हामी परमेश्वरसँग गाँसिन्नौँ, यदि हामी परमेश्वरसँग रहँदैनौँ अनि उहाँको उद्देश्यलाई हामीले पुरा गर्दैनौँ भने हाम्रो जीवनको चाहिँ कुनै अर्थ रहँदैन। हेर्नुहोस् है, हामी जहाँ हुन्छौँ, जुन अवस्थामा हुन्छौँ, त्यो सिचुएसनमा चाहिँ परमेश्वरसँग जब हामी रहन्छौँ, उहाँलाई प्रसन्न पार्ने चाहिँ हाम्रो लक्ष्य हुन्छ नि, अनि तब चाहिँ हाम्रो जीवन चाहिँ आशिषित हुन्छ। आमेन। अनि त्यो कुरा, त्यो जीवन जिउनका लागि चाहिँ हामी परमेश्वरसँगको सङ्गतिमा चाहिँ अत्यन्त रूपमा चाहिँ हामी लागि पर्नुपर्ने हुन्छ। अनि उहाँको अभिप्रायलाई चाहिँ हामी बुझ्दै अघि बढ्नुपर्ने हुन्छ। अनि उहाँले नयाँ वर्षमा नयाँ उद्देश्य तपाईँ र मेरो जीवनमा राख्नु भएको छ। अनि त्यो कुरा चाहिँ तपाईँलाई परमेश्वर कुन वरदानमा राख्नु भएको छ व्यक्तिगत जीवनमा, अनि तपाईँले आफूलाई आफूलाई निहाल्न सक्नुहुन्छ, म परमेश्वरले मलाई कुन रूपमा सिर्जना गर्नुभएको छ अनि कुन कुरा चाहिँ मलाई राख्नु भएको छ, त्यो कुराले चाहिँ म परमेश्वरलाई उठाउँछु, त्यो कुराले चाहिँ म परमेश्वरलाई महिमा दिन्छु भनेर यो वर्ष तपाईँहरू लाग्न सक्नुहुन्छ। आमेन। अनि धेरै मानिसहरूले चाहिँ बिना योजना, बिना उद्देश्य जीवन बाँचिराखेका हुन्छन् है। आफ्नो जीवनलाई कुनै पनि अर्थ र महत्त्व नबुझिकन आफ्नो जीवन त्यत्तिकै व्यर्थहरू फालिराखेको हुन्छ। तर ख्रिस्टमा भएका जातिहरूले चाहिँ परमेश्वरमा योजनासहित अघि बढ्नुपर्ने महत्त्वपूर्ण रूपमा चाहिँ त्यो कुरालाई चाहिँ हामीले आत्मसात गर्नुपर्ने हुन्छ। त्यसैले चाहिँ योजना चाहिँ बनाउनु पर्ने हुन्छ। के बनाउनु पर्छ?
योजना।
योजना है। त्यो चाहिँ तपाईँले आफ्नो व्यक्तिगत जीवनमा, अघि मैले बताए जस्तै व्यक्तिगत जीवनमा तपाईँहरूले योजना बनाउन सक्नुहुन्छ। त्यसै गरिकन मण्डलीको विभिन्न योजनाहरूमा चाहिँ हामीले त्यो योजनामा हातेमालो गरेर सँगसँगै रहेर चाहिँ हामीले परमेश्वरको महिमामा, उहाँको महिमाको कामहरू गर्नलाई, उहाँको राज्य विस्तार गर्नलाई अनि हामी कुनै न कुनै ठाउँमा चाहिँ एउटा ढुङ्गे होइन, एउटा जसरी घर बनाउनलाई एउटा सानो सानो टुक्रा टुक्राले ढुङ्गाको महत्त्वपूर्ण भूमिका रहन्छ, त्यस्तै तपाईँ र म चाहिँ प्रभुमा जन्मिएका मानिसहरू चाहिँ ख्रिस्टमा नयाँ भएका जातिहरूले चाहिँ प्रभुको कामको लागि चाहिँ त्यो उद्देश्य, त्यो योजनामा रहेर एउटा एउटा ढुङ्गाको महत्त्व जसरी घर बनाउँदा महत्त्व हुन्छ, त्यसरी नै चाहिँ तपाईँ हामी चाहिँ मण्डलीको कामको लागि त्यो कुरामा चाहिँ हामी सदैव प्रभुको योजनामा चाहिँ अघि बढ्नुपर्ने हुन्छ। मानिसले आफ्नो योजना बनाउँछन्, तर परमेश्वरको योजना नै बल्ल योजना भएमा मात्र सम्भव हुन्छ है। यदि प्रभुको इच्छा छैन भने हामीले बनाएको योजना चाहिँ सार्थकता हुन्न, त्यसमा पुरा हुन सक्दैन। यदि प्रभुको इच्छा, प्रभुको डिजाइनले त्यो चाहिँ बनेको हो भने निश्चय नै प्रभुको इच्छा पुरा हुन्छ। तर हामी मानिसहरूले आफ्नो योजना बनाउँछौँ, तर परमेश्वरले निर्धारण गरेको योजना मात्र पूर्ण हुन्छ। आमेन। हामी सबैजना त्यो जापान आयौँ है। त्यो जापान आउँदै गर्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ हामीले एउटा जाउँला र जापान भन्ने सोचिराखेका हुन्छ है, तर परमेश्वरको इच्छा भएर नै हामी यहाँ छौँ। आज मण्डलीले चाहिँ म हिकारी मण्डलीमा किन छु अनि हामी चाहिँ यो मण्डलीमा के कुराको लागि हामी छौँ भन्ने त्यो प्रश्न हामी गऱ्यौँ भने निश्चय नै परमेश्वरले हामीलाई यो राज्य विस्तारको लागि, उहाँको कामको लागि चाहिँ हामीलाई राख्नु भएको छ। त्यसैले अघि मैले बताए जस्तै कुनै पनि उद्देश्य बिना हामी बनेका छैनौँ। हिकारी मण्डली पनि एउटा उद्देश्य सहितको छ अनि त्यो उद्देश्य चाहिँ परमेश्वरको उद्देश्य पुरा गर्नलाई अनि उहाँलाई प्रसन्न पार्ने लक्ष्य हामीले राख्नुपर्छ र योजनासहित अघि बढ्नुपर्ने हुन्छ। अनि मण्डलीलाई चाहिँ दुईवटा भागमा, व्यक्तिगत जीवनमा तपाईँले आफ्नो पर्सनल लाइफमा चाहिँ जसरी प्लान बनाउँदै हुनुहुन्छ भने हामी आजको दिनमा चाहिँ चर्चको प्लान पनि हामी सेट गर्न सक्छौँ है। अनि त्यो सेट गर्दै गर्दाखेरि चाहिँ हामी कस्तो रूपमा अघि बढिराखेका हुन्छौँ भन्दाखेरि प्लान बनायो भने हामीले त्यसलाई चाहिँ मापन गर्नुपर्ने हुन्छ है। त्यो मापन चाहिँ हामीले क्वार्टरली गर्न सक्छौँ, वर्षको दुईचोटि 6-6 महिनामा गर्न सक्छौँ है, अथवा 3-3 महिनामा हामीले बनाउन सक्छौँ। हामीले के गर्यौँ अथवा फर्केर हेर्दाखेरि के उपलब्धि भयो भनेर त्यसको चाहिँ मेजरमेन्ट हामीले गर्नुपर्ने हुन्छ। हालसम्म चाहिँ हामीले मण्डलीमा के के गर्यौँ होइन, अहिले फर्केर हामीले 2024लाई पनि रिभ्यू गर्न सक्छौँ। अनि आज चाहिँ यो भागोसारी सँगसँगै मण्डलीको महत्त्वपूर्ण समयलाई चाहिँ हामीले दाजुभाइहरू मिलेर 2025को मण्डलीको योजना हामीले निर्माण गर्न सक्छौँ।
उचाल्छु, म उचाल्छु, म उचाल्छु तपाईँलाई। स्तुति गर्छु, स्तुति गर्छु
प्रभु, यो समयमा तपाईँ प्रभुलाई उचाल्नु। यो समय तपाईँ परमेश्वरलाई प्रभु, म अनि मेरो भन्ने हो प्रभु चाहिँ म भित्रको मलाई घटाउनु
प्रभु, तपाईँको नाममा हामी आउँदछौँ। तपाईँलाई सहायता गर्नुहोस् येशू ख्रीष्टको पवित्र नाममा। हालेलुया।
बोसो नै हो के दाइ, हान्नु फेरि दाइ, एकपल्ट खानु त। वाह, यहाँ।
That's my technique, होइन?
अँ। म अचम्म परिरहेको छु, मासुको समोसा दिनु पनि आयो।
खाँदा नि हुन्छ।
अलिक डराएर